अब राष्ट्र प्रमुख या सरकार प्रमुखप्रति तपाईँले कुनै कुरा लक्षित गर्नुभएको छ भनेपछि मर्यादित पनि हुनुपर्छ र त्यो प्रमाणले प्रमाणित नभएको कुरा तपाईँ खालि बदनाम गर्ने किसिमले गर्नुभएको छ भनेपछि त्यसबाट तपाईँ दण्डको भाइ पनि हुनुहुन्छ। यहाँ सिम्पली के देखिन्छ भनेपछि उहाँले जुन डकुमेन्टहरू बाहिर ल्याउनु भयो नि, त्यो डकुमेन्टहरूको एक नजरमा, पहिलो नजरमा हेर्दाखेरि नै तपाईँ फेक डकुमेन्टहरू देखिन्छ कि यो खालि बदनाम गर्ने उद्देश्यले जुन गर्नुभयो यो चाहिँ ठिक हो जस्तो मलाई चाहिँ लागेन।
हो
पहिलो उहाँलाई पाउने अधिकार भनेको तपाईँको बुटवलको हो कि यदि उहाँबाट छुटी जाने अवस्था आयो भने बुटवललाई जिम्मा लाउनु पर्ने हुन्छ।
हो हजुर हजुर।
बुटवलपछि पालो भनेको यसको हो। फेरि
ए भनेर भन्नाले जिल्ला प्रहरी कार्यालय कास्कीले छोड्नु पर्ने अवस्था आयो अथवा मुद्दा नचल्ने भयो भने अब पहिला चाहिँ बुटवल लानु पर्यो।
बुटवलले पहिला मागिसकेको छ उहाँलाई, किनकि प्रक्रिया त त्यहाँ सुरु भएको छ नि त।
हो
पहिलो अधिकार त्यसको भयो, दोस्रो अधिकार यसको भयो। अब यहाँबाट पनि छुटी जाने भयो भने त्यसपछि अधिकार कसको हुन्छ भनेपछि चितवनको हुन्छ, र चितवनबाट पनि छुटी जाने भयो भने त्योपछि उसको त बाँकी छ नि त, फेरि वीरगन्जको बाँकी छ।
सानो पाइला वीरगन्जको।
त्यसले गर्दा मैले पहिलादेखि भन्दै आएको हो कि यो मान्छेले जुन पोखरा मात्रै होइन,
ए पाँचै जिल्ला घुम्ने भयो उहाँले होइन?
यो अब टुर भन्छ नि, यो अब विन्टर टुर हुने भयो कि उहाँको।
अँ
र अर्को के छ भनेपछि पुलिसको चाहे त्यो ल्याब होला, ल्याब भनेको तपाईँको साधारण ल्याब होला या जुन हामी डिजिटल फरेन्सिक ल्याब भन्छौँ नि, उनीहरूले प्राइमरी जुन इन्भेस्टिगेसन भन्यो या प्राइमरी जो टेस्ट गर्दाखेरि नै डिटेल गर्ने भन्नेको त पछि आउला, त्यसबाटै प्रमाणित भइहाल्छ कुराहरू, एकैछिनमा हुन्छ, त्यो धेरै टाइम पनि लाग्दैन। फेरि जब सिआइबीले उहाँलाई उहाँको पार्टी कार्यालयमा पक्राउ गर्न खोज्दाखेरि मेरो भनाइ के थियो भनेपछि उहाँ बरु जहाजको टिकट आफै काटेर पोखरा गएर हाजिर भयो हुन्थ्यो कि।
ए
त्यो हुनसाथ के हुन्छ भनेपछि एउटा पब्लिकमा पनि एउटा सिम्प्याथी हुन्थ्यो हो।
मेसेज राम्रो जान्थ्यो होइन?
र सुरक्षा निकाय जुन अनुसन्धान गर्ने निकाय छ नि, उसको हेर्ने दृष्टिकोण र इभन अदालतको दृष्टिकोण पनि फरक हुन्छ कि उहाँ त के भयो भनेपछि समातेर लिएर जाँदाखेरि हुलुजत गर्ने होइन, त्यहाँ गएर पनि पुलिससँग पनि हुलुजत गर्ने, अदालतमा पनि ठुल्ठुलो स्वरमा थर्काउने उहाँ।
हो ए अँ हो हजुर
यो भएपछि के हुन्छ भनेपछि तपाईँको सुरक्षा गर्ने निकाय होला, इभन जति निकाय इन्भल्भ छ नि सिम्प्याथी पनि रहँदैन कि।
हो
त्यसले गर्दा के यो कुरा चाहिँ उहाँ बुझिराख्नु भएको छ जस्तो मलाई लाग्दैन अहिले पनि। दुर्गा प्रसाद तपाईँले मान्नुहोस् नमान्नुहोस्, उहाँ एउटा पब्लिक फिगर चाहिँ भइसक्नु भएको व्यक्ति हो होइन, एउटा अभियानमा लिएर गइराख्नु भएको छ र उहाँपछि जनता पनि छन् र उहाँको बोलीमा मर्यादा पनि छैन, किनकि जुन कोठाभित्र दुईजना साथीभाइ तिनजना साथीभाइ बसेर जुन गफ गर्छौँ नि, पब्लिकमा पनि तपाईँको उहाँको त्यही भाषा प्रयोग गर्नुहुन्छ कि।
हो हो कम्पनी रजिस्टर कार्यालय गोर्खा मिडिया नेटवर्क।
कम्पनी रजिस्ट्रार कार्यालय, कम्पनी रजिस्ट्रार कार्यालयबाट जुन लिँदाखेरि तपाईँको त्यहाँ जुन डकुमेन्टहरूमा उहाँ उपस्थित भएको नभएको, जुन डकुमेन्टमा सही गरेको नगरेको कुराहरू आएको छ नि, यदि सही पनि अर्कोले काहीँ गरेको छ भनेपछि त्यो के हुन्छ भने तपाईँ सरकारी कृत्य हो नि त। त्यसले गर्दा के छ भने चाहिँ
होइन, उनको नाममा कसैले गरिदिएको रहेछ भने दोष उहाँलाई जान्छ र?
दोष त अर्कोलाई जाला, तर कुनै पनि सरकारी डकुमेन्टमा जसले सही गर्ने हो त्यसले सही नगरेर अर्कोले गरेछ भनेपछि कृत्य त भयो नि, त्यो कृत्यमा भयो र त्यो जिम्मेवारी तपाईँको फेरि सरकारी कार्यालयको पनि हुन्छ कि उसले थाहा हुँदा हुँदा पनि किन गरायो भनेर उसको पनि जिम्मेवारी हुन्छ फेरि।
ए ए सरकारी कागजात कृत्यमा जाने भयो।
कि उहाँले सरकार प्रमुखलाई जुन एउटा बदनाम गर्ने जुन गर्नुभयो नि त्यो पनि अपराधै हो, त्यो मानहानीको कुरा भयो, त्यो अपराधी भयो।
हो मानहानीको कुरा आयो।
र जुन तपाईँले अघि भन्नुभयो या 5-7वटा ल्यापटप लिएर जानुभएको गएको छ पुलिसले, जुन मोबाइल लिएर गएको छ, त्यो भनेको तपाईँको प्रमाणका पिटाराहरू हुन् कि। अब त्यसले हुन्डीको कुराहरू खोल्छ कि, त्यसले ब्ल्याक मनीको कुराहरू खोल्छ कि
होइन, भारतीय कुख्यात डनसँग पनि उहाँको कनेक्सन त्यो हिसाबले फिरौतीमा आएको भनेर कुराहरू अहिले सिआइबीमा जाहेरी परेको कुराहरू आइरहेको छ।
हो। त्यसले गर्दा अहिले भन्नु हो, अहिले न्युजहरू आइरहेको छ तपाईँको जुन लरेन्स बिश्नोईको नामले दुबईदेखि लिएर भारतदेखि उहाँलाई सहयोग गर्नुपर्छ र उहाँलाई सहयोग गर्नुपर्छ भनेर उहाँलाई चाहिँ सहयोग र उहाँलाई हेल्प पनि गर्नुपर्छ भन्ने किसिमले विभिन्न ऊ आएर धम्काएको कुराहरू पनि आइरहेको छन्।
हो हो
त्यसो
मान्छे यी विषयहरू पनि अनुसन्धानको दायरामा आउँछन् होइन?
आउन सक्छ। अब त्यसमा उहाँ लिङ्क हुनुहुन्छ हुनुहुन्न एउटा कुरा भयो, तर भोलिको दिन मैले भन्न खोजेको के भनेपछि सबभन्दा अप्ठ्यारो पर्ने चाहिँ डिजिटल प्रमाणहरू हुन्छ कि, किनकि ल्यापटप लिएर गएपछि तपाईँले डिलिट गरे तापनि, तपाईँले त्यो कुरा लुकाउनु खोजे तापनि त्यो कुरा डिजिटल फरेन्सिकको टेस्टहरू रिकभर हुन्छ कि।
बाट रिकभर हुन्छ।
सत्ताप्रति तपाईँ वितृष्णा होला, अहिलेका पुराना राजनीतिक अनुहारप्रति जनताले वितृष्णा छ र सरकारको डेलिभरीहरूप्रति होला, डेभलपमेन्टदेखि लिएर धेरै वितृष्णा छ कि। तर त्यसको लागि के हुन्छ भनेपछि तपाईँले राख्ने जुन कुराहरू छ त्यो पनि त्यो किसिमले जानु पऱ्यो। यहाँ तपाईँले दुई चारवटा इक्जाम्पल दिन्छु कि हो, जस्तै तपाईँले केही हाम्रो ध्रुवलाल श्रेष्ठ हुनुहुन्छ वकिल होइन, ध्रुवलाल श्रेष्ठ हुनुहुन्छ, उहाँहरूको एउटा अभियान छ, थुप्रै अभियानहरू छ कि।
हो, आलोचना पनि सबै भाषामा गर्न सकिन्छ नि।
तर अभियानहरू तपाईँले हेर्नु होला कोही अख्तियारमा गएर दर्ता गरिरहेका छन् इस्युजहरूलाई, र ध्रुवजीहरूको तपाईँले हेर्नुभयो होला उहाँले सर्वोच्चमा एकपछि अर्को एकपछि अर्को थुप्रै मुद्दाहरू दर्ता गरेका छन् नि त।
हो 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 हो
त्यसले गर्दा के हो भने सरकारी निकायहरू छन्, ती सरकारी निकायमा जाने र जनताले पनि तपाईँले कन्भिन्स गर्ने तरिकाहरू छ नि त।
हो
किनकि जनता भनेको त उहाँसँग भएका मान्छेहरू मात्रै होइनन् कि। जम्मै इन्भेस्टिगेसन जुन हामीले 60 दिनमा सकाउन सोचेका छौँ नि, होइन, 60 दिन भनेको पोखराको भयो, अर्को पिरियड जम्मै अलग अलग पिरियड हो फेरि यो।
अर्को पिरियड सुरु हुन्छ त्यसो भए अर्को ठाउँमा होइन? हजुर।
यति बेला मसँग संवादको लागि नेपाल प्रहरीका पूर्व डिआइजी तथा पूर्व सिआइबी प्रमुख हेमन्त मल्ल हुनुहुन्छ। मल्लजी नमस्ते, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाई यति बेला प्रहरी हिरासतमा हुनुहुन्छ। सोमबार मात्रै उहाँले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध एक ढङ्गको सनसनीपूर्ण भिडियो ल्याउनु भयो होइन। कम्बोडिया भन्ने देशमा कम्बोडियाको टेलिकम कम्पनी स्मार्ट एक्जियाटा कम्पनीमा चाहिँ उहाँको करोडौँ डलर लगानी रहेको त्यहाँ उल्लेख गरिएअनुसार, भिडियो सामग्री उल्लेख गरिएअनुसार 21 करोड अमेरिकी डलर अर्थात् नेपाली झन्डै 32.5 अरब रुपियाँ त्यो भन्ने कुरा आयो। तर त्यसको 12 घन्टा नबित्दै उहाँ घरैबाट पक्राउ पर्नुभयो। अब कसरी कसले जारी गर्यो, कसरी पक्राउ परे, पक्राउ पुर्जी नभइकन भन्ने कुराहरू नै आइराखेको छ। तर भिडियो सामग्रीमा जुन ढङ्गले त्यो विवरणहरू प्रस्तुत भएको छ, केपी शर्मा ओलीको नाम अथवा प्रधानमन्त्रीको नाम गलत स्पेलिङ कतै खड्क कतै खड्क भएको कुराहरूदेखि लिएर उहाँको हस्ताक्षर नमिलेको अथवा सिग्नेचर नमिलेको कुराहरू यावत कुराहरूले गर्दाखेरि त्यो भिडियो फेक नै हो भन्ने तरिकाले पनि एक ढङ्गले चर्चा भइराखेको छ र सिआइबीले त्यसैको आधारमा पक्राउ गरेको अवस्था छ होइन। साइबर अपराध अन्तर्गत अरू अरू पनि कसुरहरू आकर्षित हुने कुराहरू भइराखेको छ। यो पक्राउलाई कसरी हेर्नु भएको छ पूर्व डिआइजी?
फेरि एउटा तपाईँलाई बोल्ने अधिकार पनि छ, तपाईँले आफ्नो विचार बाहिर राख्ने अधिकार पनि छ।
हजुर, हो
तर एउटा विचार राख्दाखेरि या तपाईँले कुनै कुरा गर्दाखेरि त्यसका सर्टन मापदण्डहरू हुन्छ कि, एउटा कुरा त्यो हो। र अर्को कुरा के हुन्छ भनेपछि अब राष्ट्र प्रमुख या सरकार प्रमुखप्रति तपाईँले कुनै कुरा लक्षित गर्नुभएको छ भनेपछि मर्यादित पनि हुनुपर्छ र त्यो प्रमाणले प्रमाणित नभएको कुरा तपाईँ खालि बदनाम गर्ने किसिमले गर्नुभएको छ भनेपछि त्यसबाट तपाईँ दण्डको भागी पनि हुनुहुन्छ।
हो
यहाँ सिम्पली के देखिन्छ भनेपछि उहाँले जुन डकुमेन्टहरू बाहिर ल्याउनु भयो नि, त्यो डकुमेन्टहरूको एक नजरमा, पहिलो नजरमा हेर्दाखेरि नै तपाईँ फेक डकुमेन्टहरू देखिन्छ कि यो खालि बदनाम गर्ने उद्देश्यले जुन गर्नुभयो यो चाहिँ ठिक हो जस्तो मलाई चाहिँ लागेन।
हो। भनेपछि यो प्रारम्भिक अनुसन्धानमै अथवा सुरुमा हेर्दाखेरि नै यसलाई विश्वास गर्ने आधारहरू छैन होइन?
देखिन यहाँ त कस्तो तपाईँले हेर्नुहोस् न, अब जस्तो तपाईँले आफै भन्नु होला कलि भनेर, एउटा त नाङ्गो आँखाले भयो र अर्को के छ भनेपछि पुलिसको चाहे त्यो ल्याब होला, ल्याब भनेको तपाईँको साधारण ल्याब होला या जुन डिजिटल फरेन्सिक ल्याब भन्छौँ नि, उनीहरूले प्राइमरी जुन इन्भेस्टिगेसन भन्यो या प्राइमरी जो टेस्ट गर्दाखेरि नै डिटेल गर्ने भन्नेको त पछि आउला, त्यसबाटै प्रमाणित भइहाल्छ कुराहरू, एकैछिनमा हुन्छ, त्यो धेरै टाइम पनि लाग्दैन। फेरि
होइन, उहाँमा को अब घरमा रहेको अब ल्यापटपहरू मोबाइलहरू पनि अहिले जफत गरेर अनुसन्धान अगाडि बढिरहेको अवस्था छ। तर एउटा नागरिकले प्रधानमन्त्रीको बारेमा बोल्नै नपाउने हो र भन्ने तरिकाले पनि फेरि आवाज उठिरहेको छ कि।
होइन, बोल्न पाउनुहुन्छ तपाईँ, तर जस्तै उहाँको दुईवटा पार्ट मैले हेरेको छु कि एउटा पार्ट के भनेपछि दुर्गा प्रसाई तपाईँले मान्नुहोस् नमान्नुहोस्, उहाँ एउटा पब्लिक फिगर चाहिँ भइसक्नु भएको व्यक्ति हो होइन, एउटा अभियानमा लिएर गइराख्नु भएको छ र उहाँपछि जनता पनि छन् र उहाँको बोलीमा मर्यादा पनि छैन, किनकि जुन कोठाभित्र दुईजना साथीभाइ तिनजना साथीभाइ बसेर जुन गफ गर्छौँ नि, पब्लिकमा पनि तपाईँको उहाँको त्यही भाषा प्रयोग गर्नुहुन्छ कि, त्यसले गर्दा एउटा भाषाको कुरा भयो।
हजुर, हो, हो।
र जुन अचानक जुन आयो नि यो
भन्नाले अनौपचारिक रूपमा हामीले जस्तो कोठाभित्र बसेर शत्रुको बारेमा विभिन्न गाली गलौज गर्छौँ नि, एकअर्का साथीसँग, जुन कुरा पब्लिक भन्दैन अथवा औपचारिक रूपमा कुरा आउँदैन, त्यस्तै कुरा उहाँले चाहिँ त्यसो सुनाउनु
गर्छु नि साथीभाइ पनि हो, उहाँले पब्लिकले पनि त्यो कुरा गर्नुहुन्छ कि अब त्यो शब्दहरू चाहिँ प्रयोग नगरौँ होइन, त्यो प्रयोग चाहिँ गरिदिनु एउटा कुरा त्यो भयो।
हो।
र एउटा कुरा चाहिँ हामीले मान्नुपर्छ कि केपी ओली हो, अहिलेको अवस्थामा केपी ओली हाम्रो सरकार प्रमुख हुन् होइन, र सरकार प्रमुख भए तापनि के हुन्छ भनेपछि उहाँप्रति हामीहरूले कुनै कुरा टार्गेट गरिरहेको छौँ, उहाँले कुनै बदनाम गरिरहेको छौँ भनेपछि त्यो बदनामी फेरि राष्ट्र पनि झेल्नुपर्ने हुन्छ कि यदि ती कुराहरू प्रमाणित छन्, ती प्रमाणित कुराहरूलाई लिएर गएर अगाडि बढाउने त्यसका बाटाहरू चाहिँ त्यसका ठाउँहरू छन् होइन।
हो हो
तर खालि बदनाम गर्ने हिसाबले तपाईँ पब्लिकली त्यो कुराहरू बाहिर ल्याउनुहुन्छ भनेपछि त्यसले एकजना अब केपी शर्मा ओली त पिएम भए तापनि उहाँलाई मात्रै होइन कि यसले नेपाललाई असर गर्छ कि नेपालको राजनीति कस्तो रहेछ, नेपालमा बस्ने सरकार प्रमुख कस्ता छन्, यहाँका के भन्छ यो के भन्छ राष्ट्र प्रमुख कस्ता छन्, त्यस्तो सन्देश जान्छ।
हो।
त्यसले गर्दा के छ भनेपछि यस्ता कुराहरूलाई विचार चाहिँ गर्नुपर्छ, धेरै विचार गर्नुपर्छ भन्छु म।
भनेपछि जस्तो अब त्यो कुरा अब डकुमेन्ट अथवा भिडियो सामग्री फेक भएको भनेर चर्चा भइराख्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीको पनि नागरिकता बाहिरियो सामाजिक सञ्जालमा। उहाँको नाम केपी शर्मा अनि त्यसपछि ब्राकेटमा ओली राखिएको छ होइन। अरू अब हामीले भन्दाखेरि त केपी शर्मा ओली प्रधानमन्त्रीको नाम चाहिँ खड्ग प्रसाद शर्मा ओली हो, खास उहाँको सर्टकट नाम चाहिँ केपी शर्मा ओली हो भनेर आजसम्म बुझ्दै आएको अवस्था हो। र त्यसको स्पेलिङ चाहिँ KHADGA Khadga, PRSAD Prasad, SHARMA Sharma, OLI Oli भइहाल्यो होइन। तर अब त्यहाँ नागरिकता जुन बाहिरियो त्यो नागरिकतामाथि पनि त अब किनभने नेपालीमा चाहिँ हामीले जस्तो अङ्ग्रेजी जस्तो त्यो सर्टकट फर्ममा त नेपाली नागरिकता लेख्न पाइन्न, त्यो हिसाबले उहाँको नागरिकता पनि फेक हो भनेर बाहिर चर्चा गर्न थालेका छन् कि।
त्यो भन्नु पाइँदैन कि यो त नाम राख्ने तपाईँको अधिकारको कुरा हो कि, किनकि तपाईँले भन्नुभएको म केही नाम लिन चाहन्न, यस्तै सर्ट नामहरू अरू पनि छन्, हामीहरूले चिनेका, हामीहरूका आफन्तहरूले सर्ट नाम पनि प्रयोग गर्नु
सर्ट नेममा त नागरिकता बन्दैन नि, होइन र?
बन्छ बन्छ बन्छ। जस्तै
होइन, पुरा नाम भएर त्यसको सर्टकट चाहिँ आफूले चलाउने नाम हो त्यो।
होइन, कतिले के हुन्छन् भनेपछि सर्ट नाम पनि प्रयोग गर्छन् र तपाईँले स्कुलमा कुन नाम प्रयोग गर्नुभएको छ र स्कुलको सर्टिफिकेटमा तपाईँको नाम के छ र तपाईँले तपाईँको नागरिकतादेखि अरू डकुमेन्टमा तपाईँले के नाम प्रयोग गर्न खोज्नुभएको छ, त्यो तपाईँको अधिकारको कुरा हो। त्यसले गर्दा जुन तपाईँले भने सर्ट नाम देखे तापनि कतिले, मैले अरू पनि देखेको छु, त्यो पब्लिकली बोल्न ठिक हुन्छ हुँदैन, मलाई आफ्नो ठाउँमा थाहा छैन होइन। त्यसले गर्दा के छ भने यस्ता मैले अरू पनि छन्, यस्ता धेरै छन् व्यक्तिहरू जसले सर्ट नाम प्रयोग गर्छन्।
तर उहाँकोमा त प्रतिलिपि लिएको त प्रतिलिपि यति औँ प्रतिलिपि भन्नुपर्ने त्यो कुरा उल्लेख छैन। त्यो हिसाबले यो नागरिकता नै फेक बनाएर झन् उहाँले पनि झुल्याउने काम भयो बाहिर भन्ने हिसाबले पनि चर्चा हुने भएको छ क्या अहिले।
त्यो चाहिँ हामीले यो अहिले जस्तो अब यो नागरिकता कुरा के हो भनेपछि कमसेकम नक्कली गर्दाखेरि पनि बुद्धि पुऱ्याएर नक्कली काम गर्नुपर्छ कि। यो अहिले हामीले हेऱ्यौँ भने सरसरी देखिन्छ होइन।
होइन, प्रधानमन्त्री सार्वजनिक भएको
होइन, पिएमको सार्वजनिक भएको त तपाईँले सक्कली हो कि नक्कली तपाईँले छुट्याउनु कहीँ जानै पर्दैन, किनकि तपाईँले हेर्नु छ भने जिल्ला प्रशासनमा गएर हेरे भइहाल्यो। तपाईँले हेर्नु भएको छ भनेपछि यो अहिले त उहाँको घर त नगरपालिकामा छ नि त, त्यो नगरपालिकामा गएर हेरे भयो।
हो,
उहाँलाई हेर्नु छ भने तपाईँको निर्वाचन आयोगमा गएर हेरे भयो।
त्यहाँ प्रतिलिपि उल्लेख छैन नि, होइन?
त्यसले गर्दा के हुन्छ भनेपछि प्रतिलिपि अब लिनुभएको हो कि प्रतिलिपि हो कि होइन कि त्यो आफ्नो ठाउँमा छ, त्यो मलाई थाहा छैन उहाँको प्रतिलिपि हो कि यो पुरानो नागरिकता हो होइन। त्यसले गर्दा के भनेपछि उहाँको नक्कली हो सक्कली हो भन्ने छुट्याउनलाई गाह्रो पनि छैन। अहिले मेरै नागरिकता खोज्नेमा तपाईँ 10 ठाउँ फेला पर्छ कि, 10 ठाउँको सरकारी जुन कार्यालयहरू छ नगरपालिकादेखि लिएर वडादेखि लिएर हरेक ठाउँ फेला पर्छ। त्यसले गर्दा के हो भनेपछि नक्कली हो कि सक्कली त्यो छुट्याउनु गाह्रो पनि हुँदैन फेरि अहिलेको अवस्थामा।
तर दुर्गा प्रसाईले ल्याएको जुन भिडियोमा चाहिँ खड्कको अब केएचएडिजिए खड्क छ कतै कतै केएचएडिकेए खड्क छ, त्यो हिसाबले इभन त्यो स्पेलिङ पनि मिस्टेक हुँदाखेरि चाहिँ यो गलत हो भन्ने तरिकाले त्यो ढङ्गले आवाज उठ्यो होइन, फेक भन्ने।
होइन, त्यो तपाईँ के होइन, एउटा त्यो भयो र अर्को के छ
तर कतिपयले त कृत्य गर्नको लागि सक्कली राख्दैन, यसरी नै बिगारेर त ठगी गर्ने हो पनि भन्छ नै फेरि।
होइन, यो त तपाईँले योभन्दा पहिला पनि देख्नुभएको होला, कति नक्कली कागज राखेर ब्याङ्कबाट या सहकारी ठगेको पनि इक्जाम्पलहरू छन् होइन। कतिले नक्कली नागरिकता र अर्काको नागरिकता राखेर पनि त तपाईँको धेरै घटनाहरू छन् नि त।
ओहो,
त्यसले गर्दा के हो भनेपछि यस्ता नक्कली डकुमेन्ट बनाएर प्रयोग गरेका या त्यसलाई दुरुपयोग गरेका धेरै इक्जाम्पलहरू छन्। त्यसले गर्दा के हो भनेपछि अहिले इस्यु पनि त्यही हो, नक्कली कागजहरू बनाएर तपाईँले कसैलाई के भन्छ बदनाम गर्न खोज्नुभयो या त्यसलाई चाहिँ मिसयुज गर्न खोज्नुभयो।
हजुर हजुर,
अहिलेको इक्जाम्पल, अहिलेको इस्यु नै त्यही हो नि त।
हो। भनेपछि अब दुर्गा प्रसाई विरुद्ध चाहिँ कसरी अनुसन्धान अगाडि बढ्छ, के के मुद्दाहरू उनी विरुद्ध आकर्षित हुन सक्छ?
होइन, अहिले तपाईँले ठ्याक्कै अनुमान किन गर्न सक्नुहुन्न भनेपछि अहिले त हो, अहिले साइबर भनेको तपाईँ के हो, माध्यम चाहिँ साइबर प्रयोग गर्नुभयो, उहाँले विद्युत माध्यम प्रयोग गर्नुभयो, साइबर अपराध त तपाईँको देखिहाल्ने कुरा भयो।
अहिले त साइबर अपराधमा पक्राउ गरिएको छ, विद्युतीय माध्यमबाट हुने अपराध।
र अर्को के देख्यो भनेपछि उहाँले सरकार प्रमुखलाई जुन एउटा बदनाम गर्ने जुन गर्नुभयो नि, त्यो पनि अपराधै हो, त्यो मानहानिको कुरा भयो, त्यो अपराधै भयो।
हो, मानहानिको कुरा आयो।
र जुन तपाईँले अघि भन्नुभयो या 5-7 वटा ल्यापटप लिएर जानुभएको गएको छ पुलिसले, जुन मोबाइल लिएर गएको छ, त्यो भनेको तपाईँको प्रमाणका पिटाराहरू हुन् कि। अब त्यसले हुन्डीको कुराहरू खोल्छ कि, त्यसले ब्ल्याक मनीको कुराहरू खोल्छ कि
होइन, भारतीय कुख्यात डनसँग पनि उहाँको कनेक्सन त्यो हिसाबले फिरौती मागेको भनेर कुराहरू अहिले सिआइबीमा जाहेरी परेको कुराहरू आइरहेको छ।
हो। त्यसले गर्दा अहिले भन्न हो, अहिले न्युजहरू आइरहेछ तपाईँको जुन लरेन्स बिश्नोईको नामले दुबईदेखि लिएर भारतदेखि उहाँलाई सहयोग गर्नुपर्छ र उहाँलाई सहयोग गर्नुपर्छ भनेर उहाँलाई चाहिँ सहयोग र उहाँलाई हेल्प पनि गर्नुपर्छ भन्ने किसिमले विभिन्न ऊ आएर धम्काएको कुराहरू पनि आइरहेछन्।
हो हो,
त्यसमा
भनेपछि यी विषयहरू पनि अनुसन्धानको दायरामा आउँछन् होइन,
आउन सक्छ। अब त्यसमा उहाँ लिङ्क हुनुहुन्छ हुनुहुन्न एउटा कुरा भयो, तर भोलिको दिन मैले भन्न खोजेको के भनेपछि सबभन्दा अप्ठ्यारो पर्ने चाहिँ डिजिटल प्रमाणहरू हुन्छ कि, किनकि ल्यापटप लिएर गएपछि तपाईँले डिलिट गरे तापनि, तपाईँले त्यो कुरा लुकाउनु खोजे तापनि त्यो कुरा डिजिटल फोरेन्सिकको टेस्टहरू रिकभर हुन्छ कि।
बाट रिकभर हुन्छ। हो हो,
त्यसले गर्दा के हो भनेपछि अब त्यहाँ ब्ल्याक मनीको कुराहरू हुन सक्छन्, त्यहाँ मनी ट्रान्सफरका कुराहरू हुन सक्छन्, त्यहाँ कसैलाई प्रभाव पारेका या कसैलाई के अहिले भन्न सक्ने अवस्था छ, त्यहाँ कृत्यका कुराहरू पनि छन् कि, जस्तै रवि लामिछानेको कुरा
अथवा त्यो भिडियो सामग्री त्यस्ता नक्कली फेक डकुमेन्टहरू बनाउनु को को संलग्न छन् ती अब ल्यापटपहरूबाट त्यो कनेक्सन
त्यो जबै आउँछ हो, त्यो आउँछ। त्यसले गर्दा के छ भनेपछि अहिले सबै तपाईँले अनुमान गर्ने हुँदैन, किनकि भोलिको दिन यसमा समय पनि लाग्न सक्छ होइन।
बाहिरिने भयो।
अब थुप्रै लिएर गएको छ, मोबाइल लिएर गएको छ, तपाईँको ल्यापटपहरू लिएर गएको छ भनेपछि ती भनेका भोलिको दिन अनुसन्धानमा चाहिने प्रमाणहरू हुन्। र ती प्रमाणहरू फेरि कस्ता हुन्छ, डिजिटल प्रमाणहरू भनेको कस्ता हुन्छ भने तपाईँ फुल प्रुफ प्रमाणहरू हुन्छ कि, डिजिटल प्रमाणहरू फुल प्रुफ प्रमाण पनि हुन्छ, प्रमाण रिकभर गर्न पनि सजिलो हुन्छ र भोलि दिन तपाईँलाई प्रमाणित गर्न पनि एकदम सजिलो हुन्छ।
हो,
त्यो प्रमाणहरू भनेको एकदम अनुसन्धानलाई एकदमै सहयोग गर्ने प्रमाणहरू हुन् फेरि
मलाई चाहिँ उहाँ त फेरि यो आजभन्दा एक महिना अगाडि पनि फेरि महिलाको चरित्र हत्या सम्बन्धी एक ढङ्गको मुद्दा खेपेर धरोटीमा छुट्नुभयो, राष्ट्रपतिकै एकजना नेत्री हुनुहुन्छ उहाँ।
हो।
पत्रकार पनि हुनुहुन्छ। अब यो एक महिनाभित्र फेरि उहाँ यसरी पक्राउ परिराख्दा पटक्कै अपराध अथवा यस्तो मुद्दाहरू पनि अथवा त्यो यस्ता कसुरहरू पनि आकर्षित हुन सक्छ?
होइन, हुनसक्छ। यो एउटा एक चिज के हुन्छ भनेपछि यो अदालतले होला या अनुसन्धान गर्ने निकायले होला होइन, जो पटक पटक व्यक्तिहरू आइरहेछ भनेपछि यो व्यक्ति, यो मान्छेको बानी चाहिँ पटक पटक अपराध गर्ने बानी देखिन्छ कि पटक अपराधी टाइपको बानी देखिन्छ।
त्यो पटक्कै अपराध होइन
पटक अपराधी भएपछि के हुन्छ भनेपछि अदालतले गर्ने भोलिको दिन फैसलामा होला या अनुसन्धान गर्दाखेरि पुलिसले गर्ने मागदाबीमा होला, त्यसको फेरि ग्राभिटी चाहिँ फरक हुन्छ फेरि।
हो। मान्छे फेक भिडियो सामग्री बनाउनेलाई 5 देखि 7 वर्षसम्म जेल सजाय।
हो, त्यो छ अहिले। त्यसैले मैले अहिले पनि भन्न सक्ने अवस्था छैन। अब मनी लन्ड्रिङका इस्युजहरू छन् कि र योभन्दा पनि ठुला अपराधका कोही कुराहरू छन् कि, अब तपाईँको कसैले ब्ल्याकमेलिङ गरेको कुराहरू छन् कि,
होइन, अघि जस्तो अघि यहाँले पनि कुरा गर्नुभयो, मैले अघि उठाएको भारतीय कुख्यात डनसँग सम्बन्ध, यी कुराहरूले गर्दाखेरि त यदि साँच्चै प्रमाणित हुनु गयो भने त उनलाई त सङ्गठित अपराध पनि आकर्षित हुने भयो होइन?
हुनसक्छ। किनकि अब यो अपराधमा इन्भल्भमेन्ट तपाईँको तिनजनाभन्दा बढी छन् या 3 वर्षभन्दा बढी सजाय हुनेछ भनेपछि अरू कुरा पनि आकर्षित हुनसक्छ कि। त्यसले गर्दा अहिले भन्न सक्ने अवस्था छैन। अहिले नै गर्ने भने तपाईँको 5-7 वटा अपराध त अहिले पनि अनुमान गर्न सकिन्छ, जुन मैले भने नि अघि मनी लन्ड्रिङ
मान्छे लामै समय उनको हिरासत बसाइ हुन्छ, अनुसन्धान अहिले 2-4 दिनमै टुङ्गिने अवस्था छैन। यसो हेर्दा यो कसुरको प्रकृति हेर्दाखेरि।
अहिले भन्न सकिन्न, यो अहिले भन्न सकिन्न। इनिसियली के हुन्छ भनेपछि इनिसियली तपाईँले अनुमान गर्ने एउटा कुरा हुन्छ, तर जब अनुसन्धान बिच बाटोमा पुग्छ या अनुसन्धान तपाईँको एक चरणमा पुग्छ नि, त्यो पछि मात्रै तपाईँले अनुमान गर्न सक्नुहुन्छ। अनुसन्धान कुन फेज, यो कुन फेजमा गइरहेछ र कुन पेसमा गइरहेछ र अनुसन्धानका नयाँ नयाँ कुराहरू के आइरहेछन् र त्यो पछि मात्रै तपाईँको अनुसन्धानको गाम्भीर्यता पनि थाहा हुन्छ र अनुसन्धान कसरी अगाडि जान्छ त्यो पछि मात्रै थाहा हुन्छ।
हजुर,
अहिले तपाईँ धेरै सबै कुरा चाहिँ अनुमान गर्न सक्नुहुन्न अहिले।
होइन, मक्सिर 7 गते दुर्गा प्रसाईलाई लाखौँ जनता सडकमा उतार्ने र यो सत्तालाई चुनौती दिने, सत्ता नै फाल्ने, यो व्यवस्था नै फाल्ने, अब विशेष गरी उहाँको द्वन्द्व त नेकपा एमाले जो सरकारको नेतृत्व गरिरहेको छ उक्त पार्टीप्रति थियो। त्यो हिसाबले यो 7 गतिको कार्यक्रम बिथोल्न पनि सरकारले दुर्गा प्रसाईलाई चाहिँ झुटो अभियोगमा पक्राउ गर्यो भनेर पनि बाहिर चर्चा गर्यो। कसरी हेर्नु होइन?
होइन, मलाई लाग्दैन त्यो।
शान्ति सुरक्षा खलल पर्ने हिसाबले पहिले मुख्य नायकलाई पक्राउ गर्दा त त्यो कार्यक्रमै
हो, होइन, तपाईँले भनेको हो।
असफल हुन्छ नि त होइन?
एउटा कुरा के भनेपछि मलाई लाग्दैन त्यो।
त्यो डिजाइनमा चाहिँ पक्राउ गरियो कि सरकारले?
यदि उहाँलाई त्यो कार्यक्रम सफल गर्नु थियो भनेपछि यो प्रमाण यदि असली हो नक्कली जे भए तापनि नक्कली नै हो भनिरहेको छौँ अहिले हामीहरू, यो त्यो पछि गरे पनि हुन्थ्यो।
हजुर,
र सत्ता उखाड्ने र सत्ता परिवर्तन गर्ने त पटक पटक कार्यक्रममा आइरहेछ नि त। योभन्दा पहिला पनि आज फाले भोलि फाले भन्ने थियो होइन, पोहोर पनि गर्नुभयो।
होइन, पोहोर पनि गर्नुभयो उहाँले।
र यहाँ अहिले जोगीहरू पनि आइरहेछन्, यहाँ हाम्रो बाबाहरू छन्, यो ज्योतिषहरू पनि आइरहेछन्। अस्ति एकजना ज्योतिष देखिरहेको थिएँ, गएको कति 27 गते अन्तिम हुन्छ सरकार जान्छ भन्ने कोही छन्।
हजुर, ए
त्यसले गर्दा के हो भनेपछि अहिले सब रमाइरहेछन् कि।
26 गते नै सरकार ढल्छ भन्दै थिए एकजना,
म चाहिँ अहिलेको नेपालमा अहिलेको जुन परिस्थिति छ नि नेपालमा, हो ढलेन होइन, त्यसले गर्दा के छ भनेपछि यी जम्मै रमाइलोका विषयहरू र अहिले जुन हामीहरू नेपालीहरूलाई फुर्सद पनि त्यो बढी छ र सरकारप्रति जुन आक्रोश छ नि त्यो आक्रोशहरू पनि हो कि।
मक्सिरको 26 गते, मक्सिर होइन कार्तिकै 26 गते ढलेन ढल्न त। हजुर,
र तर अर्कोतिर हामीले हेर्दाखेरि के छ भनेपछि आक्रोश भए तापनि त्यो आक्रोशहरू सङ्गठित छैन।
होइन, दुर्गा प्रसाई एक ढङ्गले अराजक अभिव्यक्ति दिन्छन्, तर उनले उठाएका कतिपय मुद्दाहरू फेरि अब नेपाली जनताको गरिब दुखी पीडितकै हितमा जस्तो पनि देखिन्छ। त्यो हिसाबले पनि नेपाली जनता पछि लागेको हुनसक्छ। तर
होइन, तपाईँले असन्तुष्टि तपाईँमा छ। जस्तै अहिले के छ भनेपछि अहिलेका जुन सरकार
सरकार सत्ताप्रति वितृष्णा छ नेपाली जनताको, त्यसैले क्यास गर्न सके उनले होइन?
नेपाली जनताको सत्ताप्रति सकेनन् त्यसले, सत्ताप्रति तपाईँ वितृष्णा होला, अहिलेका पुराना राजनीतिक अनुहारप्रति जनताले वितृष्णा छ र सरकारको डेलिभरीहरूप्रति होला, डेभलपमेन्टदेखि लिएर धेरै वितृष्णा छ कि। तर त्यसको लागि के हुन्छ भनेपछि तपाईँले राख्ने जुन कुराहरू छ त्यो पनि त्यो किसिमले जानु पऱ्यो। या तपाईँले दुई चारवटा इक्जाम्पल दिन्छु कि हो, जस्तै तपाईँले केही हाम्रो ध्रुवलाल श्रेष्ठ हुनुहुन्छ वकिल होइन, ध्रुवलाल श्रेष्ठ हुनुहुन्छ, उहाँहरूको एउटा अभियान छ, थुप्रै अभियानहरू छ कि।
हो, आलोचना पनि सबै भाषामा गर्न सकिन्छ नि।
तर अभियानहरू तपाईँले हेर्नु होला कोही अख्तियारमा गएर दर्ता गरिरहेका छन् इस्युजहरूलाई, र ध्रुवजीहरूको तपाईँले हेर्नुभयो होला उहाँले सर्वोच्चमा एकपछि अर्को एकपछि अर्को थुप्रै मुद्दाहरू दर्ता गरेका छन् नि त।
हो हो हो
त्यसले गर्दा के हो भने सरकारी निकायहरू छन्, ती सरकारी निकायमा जाने र जनताले पनि तपाईँले कन्भिन्स गर्ने तरिकाहरू छ नि त।
हो
किनकि जनता भनेको त उहाँसँग भएका मान्छेहरू मात्रै होइनन् कि, किनकि जुन असन्तुष्ट भएका जनताले तपाईँले कसरी क्यास गर्ने हो, कसरी उनीहरूलाई आफ्नो सपोर्टमा लिएर आउनुपर्ने हो, त्यो भाषा या त्यो व्यवहार चाहिँ उहाँहरूबाट देखिएन। त्यसले गर्दा के हो भने असन्तुष्टिलाई
अथवा नेतृत्व गर्ने मान्छेले त्यो ढङ्गको भाषा शैली प्रयोग गरेर माथि पुग्ने, समस्या समाधान गर्ने निकायमा पुग्न गाह्रो छ है।
गाह्रो छ। किनकि तपाईँले भिड निकाल्दाखेरि पनि, किनकि त्यहाँ विभिन्न जुन व्यक्तिहरू जान्छन् नि, उनीहरूले तपाईँको कुरा सुन्न जान्छन्, तपाईँको विचार सुन्न जान्छन्। अब तपाईँसँग विचारै केही छैन, खालि सरकार ढाल्ने मात्रै तपाईँले कुरा गर्नुहुन्छ भनेपछि, किनकि कुनै पनि कुरा पुऱ्याउनुको लागि तपाईँ एउटा लजिकल एन्ड त चाहिन्छ नि त।
तपाईँ लजिकल एन्डमा पुऱ्याउन सक्ने केही पनि छैन तपाईँसँग, लजिकली तपाईँले आफूलाई लिएर जानु पनि सकिराख्नु भएको छैन।
हो
र एउटा चिज के हुन्छ भनेपछि गाली भनेको तपाईँको धेरै लामो जाँदैन कि, गालीका पनि एउटा के हुन्छ भनेपछि गालीका पनि एउटा सीमा हुन्छन्, गालीका पनि एउटा सीमा हुन्छन् र गालीका पनि सर्टन सङ्ख्या हुन्छन् कि त्यो सङ्ख्यापछि तपाईँसँग गाली पनि बाँकी रहन्न।
हो, सीमा हुन्छ। हो,
त्यसले गर्दा के भने हो त्यो
अति भएपछि खति हुन्छ भने जस्तै त्यसले पनि त्यसको दुष्परिणाम निकाल्छ होइन।
हो जस्तै हामी अब हामीलाई पनि पर्सनली कुरा गर्ने तपाईँको सरकारले गरेको काम कारवाहीप्रति हामी पनि असन्तुष्टि छ नि त।
हो,
तर यो व्यवहार चाहिँ मलाई चाहिँ हामीलाई चाहिँ धेरै जस्तोलाई मन पर्दैन,
तर उहाँले त हेर्नुहोस् त अभिव्यक्ति के दिनुभयो, अब अहिले भन्न पनि त्यति सहज भइराखेको छैन।
भन्नु मिल्दैन, पब्लिकली बोल्ने मिल्दैन, उहाँले
दमक टावरबाट म घिसार्छु झुन्ड्याउँछु भन्ने सम्मको अभिव्यक्ति एउटा राष्ट्र प्रमुखमाथि त्यसरी भन्न त अलिकति बढी नै हो नि होइन, अराजक अभिव्यक्ति हो नि।
त्यस्ता दिनु मिल्दैन। तपाईँले हो अहिले सरकार प्रमुखप्रति तपाईँलाई असन्तुष्टि होला, उहाँले गरेको काम कारवाहीप्रति तपाईँले चित्त नबुझ्ला, तर एउटा चिज हामीले के बुझ्नुपर्छ भने चाहिँ उहाँ नेपालको सरकार प्रमुख हो कि अब हाम्रो रामचन्द्र प्रधानमन्त्री हो।
हो हो, माने नमाने पनि प्रधानमन्त्री हो, उहाँले स्वीकार्नु पर्यो नि त होइन।
अब भोलि दिन अहिले चाइना जाँदै हुनुहुन्छ, उहाँले केपी ओली जाने होइन नि त, नेपालको प्रधानमन्त्रीले नेपाललाई रिप्रेजेन्ट गरेर जाँदै हुनुहुन्छ, देशको प्रतिनिधित्व गर्दै हुनुहुन्छ कि।
हो, देशको प्रतिनिधित्व गरेर जाने।
त्यसले गर्दा के छ भने चाहिँ सर्टन कुरा तपाईँले यो बोली भाषा लगायतका व्यवहारमा तपाईँले मर्यादा चाहिँ राखिदिनुपर्छ।
भनेपछि दुर्गा प्रसाई एक दुई दिनमै रिहा हुने सम्भावना छ, लामै अनुसन्धान रहन्छ होइन मल्लजी?
मलाई लाग्दैन, किनकि जुन यो प्रमाणहरूको अगाडि बढ्दै जाँदाखेरि एउटा दुईवटा होइन 5-7वटा। अहिले त तपाईँले मानहानिको कुरा गर्नुभयो, यसको गर्नुभयो, के भन्छ डिजिटलको होला, त्यो तपाईँको कृत्यको कुराहरू पनि आउला, त्यो तपाईँको सङ्गठित अपराधको कुराहरू आउला, मनी लन्ड्रिङका इस्युजहरू होलान्, भोलि दिन हुन्डीका इस्युजहरू होलान् लगायतका एउटा होइन मलाई लाग्छ 7-8वटा इस्युजहरू बिस्तारै खुल्दै जान्छन् जस्तो मेरो अनुमान थियो, मलाई त्यस्तो लाग्छ।
किर्तेको होला, सङ्गठित अपराधको कुरा हुन सक्छ। अहिले अब सरकारको नेतृत्व गरिरहेकै पार्टीले अब जनजागरण अभियान भनेर सडकमा प्रदर्शन गर्न लागेको छ, शक्ति प्रदर्शन यही 7 गते दुर्गा प्रसाई र यो सरकारको एकैचोटि कार्यक्रम हुँदाखेरि त्यहाँ मुठभेड हुन सक्ने पनि आकलन गरिएको थियो। दुर्गा प्रसाई हिरासत भएपछि उनको कार्यक्रम सायद अब नहोला नै, तर सरकार प्रमुख आफै सरकारको नेतृत्व गर्ने अनि कसलाई माग सुनाउने हो, कसलाई के भन्नाले एक ढङ्गले भनौँ न प्रदर्शन गर्नुको औचित्य के, आफै सरकारको नेतृत्व गरिरहेको भन्ने हिसाबले पनि आवाज उठ्यो।
होइन मैले
यसले गर्दा सुरक्षा चुनौती कतिको हुन्छ?
होइन सुरक्षा चुनौती एउटा कुरा भयो। एउटा चिज के हुन्छ भने मैले कुरा बुझेको छैन, योभन्दा पहिला प्रचण्ड पिएम हुँदाखेरि पनि उहाँको पार्टीले पनि त यस्तै यस्तै शक्ति प्रदर्शन गरेको थियो नि।
माइती घरमा शक्ति प्रदर्शन गर्यो।
उहाँले कसलाई कुरा सुनाउने हो, उहाँले कोसँग आफ्नो मागहरू राख्ने हो, उहाँले कसको विरोध गर्ने, मैले कुरा बुझेको छैन कि। जस्तै अहिले पनि त्यही हो, अहिले पनि त्यही हो, आफै हुनुहुन्छ उहाँहरू।
किनभने माग पुरा गर्ने निकायमा आफै छ होइन। हो,
त्यसले गर्दा के हो भनेपछि उहाँहरूले बरु डेलिभरी गर्ने हो कि जनताका जुन गुनासाहरू हुन् त्यसलाई कसरी सम्बोधन गर्ने हो कि बाटोमा आएर आन्दोलन गर्ने भन्नु त सरकार भइरहेको
म्हणजे एमालेको मङ्सिर 7 को त्यो जनजागरण अभियान सडक प्रदर्शन यसको पनि औचित्य छैन है,
म त देख्दैन। योभन्दा पहिला प्रचण्डले गर्नुभएको थियो, त्यो बेला पनि हामीले भनेको थियो यसको औचित्य थिएन। अहिले चाहिँ जुन यो सत्ताधारी पार्टीहरूले जुन यस्ता अभियानहरू गरेको छ यसको पनि औचित्य छ जस्तो मलाई चाहिँ लाग्दैन। यसले के हुन्छ भनेपछि इरिटेसन जनतालाई एउटा हुन्छ र यसले एउटा सुरक्षा चुनौती भन्दा पनि तपाईँको यसले समस्या के लिएर आउँछ, गाली खाने हुन्छ कि यिनीहरूको बाटोमा यो ट्राफिकको समस्याहरू हुन्छ, त्यो पछि पब्लिक ट्रान्सपोर्टको समस्याहरू हुन्छ।
बाटो मात्रै।
त्यसले गर्दा के हुन्छ भनेपछि हो अस्तव्यस्त हुन्छ, त्यसले गर्दा उल्टा गाली खाने काम मात्रै हो यो त हो,
जीवन अस्तव्यस्त हुन्छ होइन, सार्वजनिक जीवन बाटो भन्छ होइन। तर त्यो हिसाबले यो नगर्दा नै उचित हुन्थ्यो होइन।
नगर्दै उचित हुन्छ जस्तो लाग्छ मलाई।
हजुर, अब रवि लामिछानेको विषयमा कुराकानी गरौँ मल्लज्यू।
हजुर,
जस्तो काठमाडौँ जिल्ला प्रहरीले पनि, काठमाडौँ जिल्ला अदालतले पनि रवि लामिछाने विरुद्ध पक्राउ पुर्जी जारी गर्यो। उहाँ अब 26-27 दिन जिल्ला प्रहरी कार्यालय कास्कीमा बसेर त्यसपछि रूपन्देहीको सरकारी वकिल कार्यालयमा बयान पनि दिनुभयो, 3 दिन लगातार बयान दिइयो। फेरि काठमाडौँ जिल्लाले अब पक्राउ पुर्जी जारेपछि अब उहाँलाई यहाँ ल्याउने तयारी पनि भएको भन्ने सुनिएको छ। अस्ति छविलाल जोशीलाई ल्याइयो, सँगै ल्याउने कुरा थियो, फेरि पत्र अब चेन्ज भयो भन्ने कुराहरू पनि आयो। अब त्यसैका बीच चितवन जिल्ला प्रहरी कार्यालयमा पनि फेरि चितवनको सहारा बचतकर्ताले, सहारा सहकारीका बचतकर्ताहरूले, पीडित बचतकर्ताहरूले रवि लामिछाने सहित 10 जना विरुद्ध जाहेरी दिएको भन्ने कुराहरू आयो। यो के हुन्छ अब रवि लामिछाने विरुद्धको यो अनुसन्धान कसरी अगाडि बढ्छ?
फेरि अगाडि बढ्छ यो। कसरी अगाडि बढ्छ भनेपछि हामीले एउटा कुरा के बुझ्यौँ भने हो
मैले यहीँनिर जोडिहालेँ। जस्तो कास्की प्रहरीले कथम कदाचित अब मुद्दा नचलाउने परिस्थिति बन्यो, उनी छुट्यो भने नि काठमाडौँ जिल्ला प्रहरीले पक्राउ गरिहाल्ने भयो होइन?
होइन, पहिला चाहिँ सबभन्दा पहिला त्यहाँ चिठी पठाएको कसले छ भनेपछि पहिलो उहाँलाई पाउने अधिकार भनेको तपाईँको बुटवलको हो कि यदि उहाँबाट छुटी जाने अवस्था आयो भने बुटवललाई जिम्मा लाउनु पर्ने हुन्छ।
हो, हजुर हजुर।
बुटवलपछि पालो भनेको यसको हो। फेरि
ए भनेर भन्नाले जिल्ला प्रहरी कार्यालय कास्कीले छोड्नु पर्ने अवस्था आयो अथवा मुद्दा नचल्ने भयो भने अब पहिला चाहिँ बुटवल लानु पर्यो।
बुटवलले पहिला मागिसकेको छ उहाँलाई, किनकि प्रक्रिया त त्यहाँ सुरु भएको छ नि त।
हो।
पहिलो अधिकार त्यसको भयो, दोस्रो अधिकार यसको भयो, अब यहाँबाट पनि छुटी जाने भयो भने त्यसपछि अधिकार कसको हुन्छ भनेपछि चितवनको हुन्छ, र चितवनबाट पनि छुटी जाने भयो भने त्योपछि उसको त बाँकी छ नि त, फेरि वीरगन्जको बाँकी छ।
सानो पाइला वीरगन्जको।
त्यसले गर्दा मैले पहिलादेखि भन्दै आएको हो कि यो मान्छेले जुन पोखरा मात्रै होइन,
ए पाँचै जिल्ला घुम्ने भयो उहाँले होइन?
यो अब टुर भन्छ नि, यो अब विन्टर टुर हुने भयो कि उहाँको।
अँ अँ
र योभन्दा पहिला मैले एउटा कुरा के भनेको थिएँ भनेपछि जब सिआइबीले उहाँलाई उहाँको पार्टी कार्यालयमा पक्राउ गर्न खोज्दाखेरि मेरो भनाइ के थियो भनेपछि उहाँ बरु जहाजको टिकट आफै काटेर पोखरा गएर हाजिर भयो हुन्थ्यो कि।
ए
त्यो हुनसाथ के हुन्छ भनेपछि एउटा पब्लिकमा पनि एउटा सिम्प्याथी हुन्थ्यो हो, र सुरक्षा निकाय जुन अनुसन्धान गर्ने निकाय छ नि उसको हेर्ने दृष्टिकोण र इभन अदालतको दृष्टिकोण पनि फरक हुन्छ कि उहाँ त के भयो भनेपछि समाचार लिएर जाँदाखेरि हुलुजत गर्ने होइन, त्यहाँ गएर पनि पुलिससँग पनि हुलुजत गर्ने, अदालतमा पनि ठुल्ठुलो स्वरमा थर्काउने उहाँ।
मेसेज राम्रो जान्थ्यो होइन? हो। ए अँ हो हजुर
यो भएपछि के हुन्छ भनेपछि तपाईँको सुरक्षा गर्ने निकाय होला, इभन जति निकाय इन्भल्भ छ नि सिम्प्याथी पनि रहँदैन कि।
हो हो।
त्यसले गर्दा के यो कुरा चाहिँ उहाँ बुझिराख्नु भएको छ जस्तो मलाई लाग्दैन अहिले पनि।
मान्छे यसले गर्दाखेरि अनुसन्धान चाहिँ अझै कडाका साथ गर्नुपर्छ भन्ने त्यो ढङ्गको प्रेसर पर्छ होइन अनुसन्धानकर्ताहरूलाई पनि।
हो, पब्लिकबाट पनि एउटा प्रेसर पर्ने भयो र अनुसन्धान गर्ने निकायलाई के हुन्छ भनेपछि तपाईँको व्यवहार अनुसार तपाईँले अनुसन्धान गर्ने निकायबाट पनि त्यही किसिमको व्यवहार पाउनुहुन्छ कि होइन। त्यसले गर्दा तपाईँले हेर्नुभयो होला बसेर राम्ररी गफ गर्ने, त्यसलाई इन्भेस्टिगेसन एउटा डेड एन्डमा पुऱ्याउने लगायतका जुन किसिमको एउटा व्यवहार तपाईँले जो उसबाट पाउनुहुन्छ त्यस्तो व्यवहार तपाईँले गर्ने हो। र अब त के भयो भनेपछि अहिले तपाईँले 5-7 वटा मुद्दा हेर्ने भयो, अहिले त थाहा छैन त। अब यहाँ आएपछि यहाँ कुन कुन नयाँ थप कुराहरू आउँछ तपाईँलाई थाहा छैन।
हो
अब मलाई के लाग्छ भने अहिलेसम्म सरकारी कृत्य कुरा थिएन होइन, अब यहाँ तपाईँ सरकारी कृत्य पनि थपिने बेर छैन कि, किनकि उहाँले त के भन्नुभएको छ भनेपछि यो जुन यो इजाजत ऊ छ नि, यो के कार्यालय छ नि, यो के भन्छ जहाँबाट कम्पनी दर्ता, कम्पनी रजिस्ट्रार कार्यालय, कम्पनी रजिस्ट्रार कार्यालयबाट जुन लिँदाखेरि तपाईँको त्यहाँ जुन डकुमेन्टहरूमा उहाँ उपस्थित भएको नभएको जुन डकुमेन्टमा सही गरेको नगरेको कुराहरू आएको छ नि, यदि सही पनि अर्कोले काहीँ गरेको छ भनेपछि त्यो के हुन्छ भने तपाईँ सरकारी कृत्य हो नि त।
हो। कम्पनी रजिस्टर कार्यालय गोर्खा मिडिया
त्यसले गर्दा के छ भने चाहिँ
होइन, उनको नाममा कसैले गरिदिएको रहेछ भने दोष उहाँलाई जान्छ र?
दोष त अर्कोलाई जाला, तर कुनै पनि सरकारी डकुमेन्टमा जसले सही गर्ने हो त्यसले सही नगरेर अर्कोले गरेछ भनेपछि कृत्य त भयो नि, त्यो कृत्यमा भयो।
ए ए सरकारी कागजात कृत्यमा जाने भयो।
र त्यो जिम्मेवारी तपाईँको फेरि सरकारी कार्यालयको पनि हुन्छ कि उसले थाहा हुँदा हुँदा पनि किन गरायो भनेर उसको पनि जिम्मेवारी हुन्छ फेरि। त्यसले गर्दा अहिले पनि के छ भने चाहिँ अहिले 5-7 वटा मुद्दा त उहाँको खुलेको छ, 2-4 वटा मुद्दा खुलेको छ,
ए सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण, अब सरकारी कागजात कृत्यमा पनि जाने भयो।
जान सक्ने भयो। यहाँ आएपछि त्यो पनि हुनसक्छ। र अगाडि बढ्दै गएपछि के हुन्छ, अहिलेसम्म तपाईँले के देख्यो हामीले हेरेका यी मात्रै हो नि त। इन्भेस्टिगेसन खुलेपछि के हुन्छ भनेपछि भित्र के के छ कसैलाई थाहा छैन नि त।
तर मल्लज्यू, यहाँनिर मैले तपाईँलाई रोकिहालेँ। जस्तो अब सूर्य थापा नेतृत्वको सहकारीको रकम बचत अपचलन समिति, संसदीय विशेष छानबिन समितिले सहकारीको रकम सिधा ल्याउन प्रमाण भेटिएन भनिराख्दाखेरि गोर्खा मिडियामा आएको पैसा सहकारीको पैसा हो, त्यो हिसाबले उनले त्यही पैसा परिचालन गरेको हिसाबले उनको पनि सिग्नेचर चल्ने हिसाबले उनीमाथि दोषी अथवा उनीमाथि अनुसन्धान गर भन्ने हिसाबले प्रतिवेदनको त्यो आशय देखिएको छ। तर आजसम्म झन्डै 30-35 दिन भयो अब जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा उहाँ बस्नु भएको। त्यो हिसाबले अब उहाँ विरुद्ध मुद्दा भेटेको भए त अथवा उहाँ विरुद्ध दोष देखाउने त्यो प्रमाण तथ्यहरू भेटेको भए त यति बेला अदालतमा मुद्दा दर्ता भइसक्नुपर्ने हो। सहकारी ठगीमा त 24 दिनभित्र अदालतमा मुद्दा दर्ता गर्नुपर्ने होला। त्यसपछि सङ्गठित अपराधको 60 दिन थुन्न पाउने भन्ने छ, त्यो पनि अब आज भोलिमा सकिन्छ। त्यो हिसाबले अहिलेसम्म यो अनुसन्धानको नाममा रवि लामिछाने चाहिँ घुमाउने काम भइरहेको छ, अहिलेसम्म प्रमाण भेटिएको छैन भनेर उनका समर्थकहरूले भनिरहेका छन्। यसलाई कसरी हेर्न सकिन्छ?
किन म मान्दैन, किन मान्दैन भनेपछि सबभन्दा पहिला पोखरामा हामीहरू हेरेर पोखरामा कतिजना जाहेरीवाला छन् भन्नुहोस् त, कमसेकम 1200-1500 जाहेरीवाला छन् होइन, 1500 जाहेरीवाला छन् र 1200 जना ठगिएका त उजुरी गर्न आइसके, त्योदेखि बाहेक कतिजना उजुरी गर्न आएका पनि छैनन्।
हो हो
र मैले पहिलादेखि भन्दै आएको के भनेपछि फाइनेन्सियल इन्भेस्टिगेसन जुन हुन्छ एक दिन दुई दिनमा टुङ्गिन्न कि, यो 20-25 दिनमा टुङ्गिन्न, हजारौँ कागज हेर्नुपर्ने हुन्छ, लाखौँ कागज हेर्नुपर्ने हुन्छ, त्यहाँ भएको तपाईँको हिसाब किताब केलाउनु पर्ने हुन्छ।
हो हजुर।
त्यसले गर्दा के छ भनेपछि फाइनेन्सियल इन्भेस्टिगेसनलाई अरू सोसियल इन्भेस्टिगेसन क्राइमका जुन इन्भेस्टिगेसन छ नि त्यो रूपमा चाहिँ हामीले हेर्नु हुन्न। यसको इन्भेस्टिगेसन दायरा एकदमै ठुलो हुन्छ कि। अब हामीहरू सिआइबीमा हुँदाखेरि पनि जुन यो फाइनेन्सियल इन्भेस्टिगेसन, मनी लन्ड्रिङका इस्युजहरू या तपाईँको ब्याङ्किङ केसका इस्युजहरू जुन हामीले हेर्थ्यौँ नि, यसमा कहिले कहिले वर्षौँ लाग्छ, वर्षौँ लाग्दिन्छ, कहिले कहिले वर्षौँ लाग्दिने अवस्था हुन्छ, वर्षौँ लाग्दिन्छ, लाग्दिने अवस्था छ भन्दैमा उहाँले वर्षौँ त थुन्न पनि पाइन्न नि त।
ए वर्षौँ लाग्छ।
अब मलाई के लाग्छ भने तपाईँको अब जुन एउटा अनुसन्धानको पिरियड छ, अब यहाँ मनी लन्ड्रिङ पनि थपेको छ, मनी लन्ड्रिङ भनेपछि तपाईँको थप 30 दिन भनेपछि 90 दिन गयो यो होइन। अब जो उहाँलाई हिरासतमा राख्ने अवस्था छ। यदि इन्भेस्टिगेसन टुङ्गेन भनेपछि उहाँलाई बाहिर छोड्ला। त्यसले गर्दा मलाई के लाग्छ भनेपछि अरू क्राइम भएको भए तपाईँले शङ्का गर्ने ठाउँहरू हुन्थ्यो, तर फाइनेन्सियल इन्भेस्टिगेसन त्यो जसको दायरा एकदमै ठुलो छ, एकदमै ठुलो दायरा भयो,
अपराध हुन्छ तर कागजात हुँदैन कतिपयको, फेरि यस्तो यस्तो
कागज हो। अब जस्तो के हुन्छ भनेपछि कति कागजहरू तपाईँले सङ्कलन पनि गर्नुभएको छ, त्यहाँ त अवस्था के छ भनेपछि कमसेकम नगरपालिकाले डुङ्गर कागज पठाइदिएको छ नि त, त्यतिले पुगेन। इन्भेस्टिगेसन गर्दै जाँदाखेरि पुलिसले पनि थुतेको छ, पुलिसले ब्याङ्कबाट पनि लिएर आएको छ, व्यक्तिले पनि प्रमाण दिएका होलान्। अब यहाँबाट जुन यो के भन्छ उसले बुझायो नि, यसको प्रतिवेदन हेर्नुहोस् तपाईँले, ठुलै छ नि प्रतिवेदन पनि, त्यो प्रतिवेदन भन्नुहोस् त 12, 14, 1400 पेजको त एउटा प्रतिवेदन मात्रै छ।
हो। संसदीय छानबिन विशेष समिति 1200-1400 को छ पृष्ठको, 1400 पृष्ठको। अनि
त्यस्ता त कति हुन्छन् कति हुन्छन् मिसिलहरू, त्यो हामीले देखेका छौँ। त्यसले गर्दा मलाई लाग्दैन यो जुन यो खालि त्यत्तिकै घुमाइरहेछ भन्ने जुन यो शङ्का उपशङ्का गर्छ नि, मलाई चाहिँ विश्वास छैन फेरि कुराको।
भनेपछि अब जस्तो उनको चाहिँ अब चितवनमा पनि जाहेरी परेको कुराले फेरि सहकारी ठगी सम्बन्धी अब त्यहाँ फेरि भन्नाले नयाँ त्यहाँ अर्को 24 दिन राख्ने हिसाबले त्यो दिन काउन्ट हुन्छ कि सुरुकै पक्राउ परेको दिनदेखि, किनभने एउटै प्रकृतिको मुद्दा भएको हिसाबले त्यही अनुसार काउन्ट भएर उनको अनुसन्धान अगाडि बढ्छ।
फेरि
कसरी अगाडि बढ्छ त्यो?
एउटा कुरा चाहिँ हामीले के बुझ्नुपर्छ भनेपछि हरेक जिल्लाको भनेको तपाईँको अधिकार क्षेत्रै फरक हो कि त्यहाँको पुलिस फरक हो, हामीले बुझ्नुपर्छ।
ए
हामीले पुलिस पुलिस एउटा देखेको
होइन, मानव म यहाँ अझै क्लियर हुन चाहे, जस्तो सङ्गठित अपराधको विषयमा, सम्पत्ति शुद्धिकरणका विषयमा जस्तो काठमाडौँ जिल्ला प्रहरी कार्यालय र उता कास्की जिल्ला प्रहरी कार्यालय अनुसन्धान सकायो भने फेरि चितवनमा सहकारी ठगीको छुट्टै 24 दिन हिरासतमा राखेर अनुसन्धान गर्न पाए?
छुट्टै हुन्छ।
ए
त्यसैले मैले तपाईँलाई सम्झाउन खोजेको के भनेपछि पोखराको जुरिस्डिक्सन छुट्टै हो, काठमाडौँको जुरिस्डिक्सन छुट्टै हो, कार क्षेत्राधिकार पनि फरक हो, अदालत फरक हो, पुलिस फरक हो, सबै फरक छ कि।
कार्यक्षेत्राधिकार होइन,
त्यसले गर्दा के हो भनेपछि यहाँ जुन मुद्दा उठाउनुहुन्छ त्यो नयाँ मुद्दा उठाउनु हुने हो कि। अब भोलि चितवनमा मुद्दा उठाउनु त्यो नयाँ मुद्दा उठाउनु हुने हो। तर के छ भने इन्भेस्टिगेसन मिलाप चाहिँ हुन्छ। कति केसेसहरूमा के हुन्छ भनेपछि देशभरि छरेको हुन्छ इन्भेस्टिगेसन। अब त्यसलाई एउटै दायरामा लिएर आउनु भनेको एउटा कुरा भयो, तर के हो भने यो क्षेत्राधिकारी फरक भएकोले यसको कानुनी प्रक्रिया पनि फरक हुन्छ। फेरि जम्मै इन्भेस्टिगेसन जुन हामीले 60 दिनमा सकाउन सोचेका छौँ नि, होइन, 60 दिन भनेको पोखराको भयो, अर्को पिरियड जम्मै अलग अलग पिरियड हो फेरि यो।
अर्को पिरियड सुरु हुन्छ त्यसो भए अर्को ठाउँमा होइन? हजुर। बुटोलको सुप्रिम सहकारीबाट रवि लामिछाने गोर्खा मिडियामा चाहिँ जस्तो 1 करोड 96 लाख जो त्यहाँको सुप्रिम सहकारीको एकजना कर्मचारी रोशनी गुरुङले जम्मा गरेको कुराले पनि अब त्यहाँ बुटोल लगियो होइन, अथवा भैरवा लगियो। अब त्यो चाहिँ अब नाम चाहिँ रवि लामिछाने, ठेगाना चाहिँ बुटोल 11 राखिएको भनेर केही सञ्चार माध्यमहरूमा, पत्र पत्रिकामा अथवा अनलाइन सञ्चार माध्यममा पनि आए। अब नाम रवि लामिछाने तर ठेगाना चाहिँ अर्को हुँदाखेरि फेरि यही रवि लामिछाने हो भनेर त्यो ढङ्गले अनुसन्धान अगाडि बढाउन मिल्छ र?
होइन, गाह्रो हुँदैन। यो किन गाह्रो हुँदैन भनेपछि तपाईँको त्यहाँ कुनै उहाँ यहाँ नागरिकता राखेको होला या कुनै कुनै डकुमेन्ट राखेको भने के त्यसलाई प्रमाणित गर्ने केही न केही आधार चाहिँ इन्भेस्टिगेसनले पनि फेला पर्छ कि।
केही पनि छैन अरू प्रमाणहरू।
जस्तो तपाईँ हेर्नुहोस् न, कहिले कहिले के हुन्छ भनेपछि कुनै मर्डर हुन्छ, लासै फेला पर्दैन कहिले कहिले, तर पुलिसको इन्भेस्टिगेसनले त्यो लास पनि खोजेर त्यसलाई तपाईँको अनुसन्धानसँग त्यो घटनासँग काहीँ न काहीँ जोड्छ नि त। त्यसले गर्दा के हो भनेपछि अब त्यसलाई जोड्ने काम चाहिँ इन्भेस्टिगेसन जोड्ने हो र इन्भेस्टिगेसनबाट जोड्दाखेरि त्यति गाह्रो हुन्छ जस्तो लाग्दैन मलाई। किनकि फेरि रविजीको एउटा के छ भनेपछि खालि ब्याङ्कमा पैसा ट्रान्सफर गरेको इस्यु मात्रै होइन कि, हामीले के हेरेको छौँ भने उहाँको खाता पैसा गएको, उहाँको पैसा खातामा पैसा गएको या उहाँले निकालेको भन्ने मात्रै होइन। यो इस्यु के हो भनेपछि गोर्खा मिडियाको इस्यु हो कि। गोर्खा मिडियामा जुन पैसा आयो र गोर्खा मिडियाको एडमिनिस्ट्रेटर उहाँ हुनुभयो, एडमिनिस्ट्रेटर पनि तपाईँको उहाँ प्रमोटर एडमिनिस्ट्रेटर हो, उहाँ बोर्ड अफ डाइरेक्टर मध्येको एडमिनिस्ट्रेटर हो,
हो, तर उहाँ त एउटा कर्मचारी नै हो, जीवी राईले
होइन कर्मचारी होइन, कर्मचारी होइन, किनकि हामी पनि होइन
हायर गरेको, त्यो हिसाबले उहाँलाई त्यसरी दोष देखाउने ठाउँ छैन।
होइन
कर्मचारीलाई मालिकले साहुले कहाँबाट पैसा ल्यायो कसरी थाहा हुन्छ? 15% सेयर त अब एउटा गोल्डन सेयर कृपाले मायाले फ्रीको सेयर उहाँको फेस भ्यालु बुझेर ल्यायो, दिइयो, अनि त्यसमा उहाँको के दोष भनेर पनि अधिवक्ताहरूले, कानुन व्यवसायले त्यो ढङ्गले आवाज उठाउने गरेको अथवा आफ्ना कुराहरू राख्ने गरेको, धारणा राख्ने गरेको पाइन्छ।
होइन, त्यो त के भने तपाईँको डिफेन्स लयरले त, डिफेन्स लयरको त उसको जिम्मेवारी पनि हो र उसको दायित्व पनि हो, जोगाउने, कसरी जोगाउने, विक पोइन्टहरू खोज्ने उसको दायित्व पनि हो कि।
यसमा के छ तपाईँको धारणा?
तर सिम्पली हामी के बुझौँ, स्वेट सेयरहरूको कुरा छोडिदिउँ, उहाँ 15% उहाँ के भन्छ कम्पनीको प्रमोटर पनि हो होइन, नम्बर एक कुरा त्यो बुझौँ। र कम्पनी हामीले पनि कम्पनी चलाइरहेको छौँ, हाम्रो पनि कम्पनी छ। कम्पनीमा के हुन्छ भनेपछि कम्पनीमा 3जना गएर कुर्सीमा बस्दैन नि त, 3जना नबस्ने भएपछि के हुन्छ भनेपछि 3जनाले निर्णय गरेर एउटाले जिम्मेवारी दिन्छ।
हो हो।
त्यो जिम्मेवारी कसले लिनुभयो भने चाहिँ रवि लामिछानेले जिम्मेवारी लिनुभयो। मलाई त के लाग्छ भनेपछि यदि गोर्खा सहकारीको कुरा बाहिर राखौँ, गोर्खा मिडियाको यदि हामीले मात्रै कुरा गऱ्यौँ भने चाहिँ अरूभन्दा दायित्व उहाँको बढी छ कि। त्यहाँ आएको पैसा उहाँले खर्च गर्नुभएको छ, त्यहाँ आएको के त्यो गोर्खा मिडियाले उहाँले म्यानेज गर्नुभएको छ, प्रशासन हेर्ने आर्थिकदेखि लिएर सबै उहाँको जिम्मेवारी हो कि। त्यसले गर्दाखेरि जिम्मेवारी उहाँको बढी छ।
र मैले पहिलादेखि भन्दै आएको के हो भनेपछि सबै पैसा गोर्खा मिडियामा खर्च भयो कि भएन सबभन्दा ठुलो कुरा त्यो हो कि
जिम्मेवारी त उहाँको बढी छ, तर गोर्खा मिडियामा आइसकेको पैसा चाहिँ परिचालन गर्नमा उहाँको जिम्मेवारी होला, तर गोर्खा मिडिया कसरी पैसा ल्याउने भन्ने कुरा त त्यो फेरि मालिकको मात्रै काम होला नि त।
बोर्ड अफ डाइरेक्टर होइन, बोर्ड अफ डाइरेक्टरलाई थाहा हुन्छ, किनकि थाहा हुन्छ, किनकि हामीहरू पनि हाम्रो कम्पनीहरू पनि कुनै कम्पनी ठुलो छ, त्यसमा थुप्रै मेम्बरहरू छन्, अब पैसा कहाँबाट आयो कहाँबाट लिएर आयो
त्यो थाहा हुन्छ होइन, उहाँलाई थाहा हुने कुरा हो। त्यसो भए उहाँ त जम्मा 15% सेयर होल्डर हो नि, बाँकी 85% बढी उहाँ जिम्मेवार होला नि त, उहाँ त्यति जिम्मेवार नहुन सक्छ होइन त?
त्यो पाइन्न। तपाईँको होइन सेयर होल्डर कम हुनुहुन्छ, तर बोर्ड के भन्छ प्रमोटरले वा कम्पनी त उहाँले जिम्मा दिएको छ नि त। त्यसले गर्दा के हामीले कसरी हेर्नुपर्छ भने उहाँको जिम्मेवारी त्यो खालि 15%मा 15% जानुहुन्न कि, उहाँ 15% हुनुभयो, अरूको बढी होला, तर सबै कम्पनीको जिम्मा त उहाँले लिनुभयो नि त। कम्पनी जिम्मा लिएपछि पैसा कहाँबाट आएको छ त्यो जिम्मेवारी तपाईँको होइन हेर्ने भन्नुहोस् त।
हो,
तपाईँ प्रमोटर भएपछि तपाईँले पैसा कहाँबाट ल्याउँदै हुनुहुन्छ, तपाईँले कम्पनी चलाउनलाई व्यवस्थापन कसरी गर्ने हो, मान्छे कसरी भर्ना गर्ने हो, तपाईँले कार्यक्रम कसरी चलाउने, त्यो तपाईँ जिम्मेवारी हो कि। त्यसले गर्दा जुन मान्छेले कर्मचारी भन्छ नि, कर्मचारी उहाँ चाहिँ होइन, कर्मचारी चाहिँ होइन, होइन कर्मचारी होइन।
भनेपछि बाहिर चर्चा भयो जस्तो उहाँलाई चाहिँ प्रतिशोध साधेर पक्राउ गर्यो भनेर जुन आवाज उठेको छ त्यसलाई चाहिँ त्यत्तिकै अब विश्वास गरिहाल्ने आधार छैन होइन। उहाँहरूले जसरी आवाज उठाइरहेको छ त्यही भएर रवि लामिछानेमा चाहिँ प्रशस्त आशंका गर्ने आधार हो देखिन्छ होइन, सहकारी ठगी।
होइन आधार के होइन, आशंका गर्ने आधार पनि छन् र अनुसन्धान अगाडि बढ्ने आधार पनि छन् र अनुसन्धान भोलि दिन मलाई के लाग्छ प्रमाणित गर्ने आधार पनि छन् कि। अब हामीले तपाईँले जुन भनेको कुराहरू कति डिफेन्स लयरहरूले पनि बोलिराख्नु भएको छ, त्यो डिफेन्स लयरहरूको त्यो उहाँलाई डिफेन्ड गर्ने उहाँहरूको जिम्मेवारी नै हो कि, किनकि त्यसलाई हामीले अन्यथा पनि भन्न मिल्दैन त्यसलाई।
हो
र एक चिज हामी के बुझौँ भनेपछि कानुन भनेको तपाईँको कहिले पनि 2 + 2 4 हुँदैन कि।
हो
यदि कानुन 2 + 2 4 भएको भए तपाईँले वकिलहरू किन चाहियो बहस गर्नको लागि, तपाईँले अदालतमा बसेर न्यायाधीश किन चाहियो के भन्छ बहस हुनको लागि, होइन? त्यसको लागि तपाईँले कम्प्युटर राखिदिए भइहाल्यो नि त, कम्प्युटरमा तपाईँले प्रोग्राम हालिदिने, त्यसबाट तपाईँले फैसला आइहाल्छ।
हो
त्यसले गर्दा के हो भनेपछि यो कानुनमा भएका जुन कुराहरू छन् त्यसमा खेल्ने हो नि सबैले, कानुनमा भएका जुन यो दफामा जुन प्रस्ताव कुरा त्यसलाई खेल्ने हो।
हो।
त्यसले गर्दा के भनेपछि यो डिफेन्स लयरले भनेको कुराहरू त्यो उहाँहरूको ऊ नै हो त्यो, त्यसले गर्दा त्यसलाई अन्यथा चाहिँ लिनुहुन्न त्यसलाई।
तर कथम कदाचित उहाँ फेरि सफाइ पाउनुभयो भने चाहिँ फेरि देशको हिरो, राष्ट्रिय लिडर बन्ने सम्भावना होइन, आम रूपमा लोकप्रियताको नयाँ उचाइ चुम्ने सम्भावना पनि छ होइन।
होइन त्यो त हो, होइन सम्भावना पनि छ। त्यसले गर्दा अहिले नै के भन्छ मुद्दा दर्ता भएको छैन, पुलिसले केस फाइल गरेको छैन, अनुसन्धानको पिरियडमा छ, आरोपित हो।
हो, अहिले त अनुसन्धान न भइरह हो, आरोपित न हो उहाँ।
भोलि दिन के थाहा पोखराबाट उहाँले फ्री सफाइ पाउनुहुन्छ कि, भोलि दिन बुटवलको उसबाट पनि उहाँले सफाइ पाउनुहुन्छ कि, होइन, अरू काठमाडौँबाट सफाइ पाउनुहुन्छ कि। त्यसले गर्दा के हुन्छ भनेपछि अहिले नै सबै आत्तिनुपर्ने अवस्था छ जस्तो लाग्दैन कि।
त्यो त उहाँकै राजनीतिक जीवनको लागि पनि फाइदाजनक हो नि होइन।
फाइदा पनि भयो। अहिले त मुद्दा भोलि दिन गयो भने जिल्ला अदालतमा मुद्दा जाला, जिल्लाभन्दा माथि पनि त दुईवटा तह त छ नि अदालतको, त्यसले गर्दा पुनरावेदन गर्न पाइयो, सर्वोच्चमा तपाईँले जान पाइन्छ।
उहाँहरूले पुनरावेदन गर्न पाइयो
त्यसले गर्दा मेरो भनाइ के भन्छ तपाईँको बाटोमा कराउने या बाटोमा गएर उफ्रिनुभन्दा पनि जुन हाम्रो यो न्यायिक प्रणालीका जुन यो तपाईँ तहहरू छन् या त्यसलाई हेर्ने जुन निकायहरू छन् त्यो बाटो खोज्दा बेटर हुन्छ जस्तो लाग्छ कि। अब तपाईँ बाटोमा गएर कराउने, बाटोमा गएर गाली गर्ने होइन, त्यसले कहाँ पुग्नु, त्यसले उद्दण्ड हो
होइन। अहिले त राष्ट्रसभामा केन्द्रीय समितिमा रवि लामिछानेको भनौँ न पक्राउका विरुद्ध सडकमा प्रदर्शन गर्ने नगर्ने भन्ने हिसाबले केन्द्रीय समिति बैठक बोलाइएको थियो, तर त्यहाँ कोरम नपुगेर अब कार्यक्रमै नगर्ने भन्ने कुरा आयो। अब निर्वाचन केन्द्रित, अब उपनिर्वाचन हुँदैछ यही 16 गते, त्यही 14-15 गते मात्रै त्यो ढङ्गले कार्यक्रम गर्ने भन्ने कुरा आयो। राष्ट्रसभा पनि एक ढङ्गले भन्दाखेरि यो हामीले आन्दोलन गरेर न्यायिक प्रक्रिया बिथुल्ने भन्ने जुन ढङ्गको चर्चा भएको छ, यसमा किन आलोचना खेपिरहने, बरु अहिले अनुसन्धानलाई सघाउँ भन्ने निष्कर्षमा उनीहरू पनि पुगेको अवस्था छ अहिले।
हो हो। त्यसले गर्दा एउटा के हो भने तपाईँको यस्ता कुराहरूले अनुशासनहीनता जन्माउँछ होइन, अनुशासनहीनताले दण्डहीनता कि अहिले हामीहरूको भनाइ के भनेपछि अहिले नेपालमा सबभन्दा ठुलो समस्या भनेको दण्डहीनता हो कि। दण्डहीनताले के गर्छ भने अपराधीकरण लिएर आउँछ होइन, यसमा त नियन्त्रण गर्नुपर्छ कि।
हो,
फेरि रासोपाले एउटा कुरा के बुझिरहेको छैन भनेपछि रासोपा सानो पार्टी होइन कि, रासोपा भनेको तपाईँको जनताले एउटा आशाको रूपमा हेरेको र अल्टरनेट पोलिटिक्सको रूपमा हेरेको र भविष्यमा सरकार चलाउने रूपमा हेरेको पार्टी हो कि। तर उहाँ के भइदियो भनेपछि जम्मै सती जान थाल्नुभयो रवि लामिछानेप्रति पछि होइन। यसले गर्दा के हुन्छ निराशा, जनता निराशा भएका छन्।
भनेपछि जनताले आश गरेको शक्ति एउटा जिम्मेवार शक्तिको हिसाबले अगाडि बढ्नु पर्यो।
हो रविजीलाई
हरेक मुद्दामा कसरी आफूलाई उभ्याउने उठाउने भन्ने कुरा चाहिँ उनीहरूले गहन ढङ्गले अगाडि बढ्नु पर्यो होइन।
हो हो हो। त्यसले गर्दा के छ भने रविजी न्याय निरूपणमा उहाँ छिर्नु भएको छ भने चाहिँ त्यो बाटो आफ्नो ठाउँमा आफ्नो कोर्स लिन्छ। त्यसले पार्टीले यस्ता भएका व्यतिथिलाई कसरी उजागर गर्ने, त्यसलाई कसरी तपाईँको अगाडि बढाउने, र कुनै कुरा लुकेर बसिरहेछन् भने त्यहाँ गएर कसरी दबाब दिने त्यतातिर ध्यान दिनुपर्ने हो कि यिनीहरूले। तर के भइदियो भनेपछि सबै के भन्छ रविजीको पुच्छर लागेर जान थाल्दाखेरि के भयो भनेपछि यसले सन्देश राम्रो दिएको छ जस्तो मलाई चाहिँ लाग्दैन।
उहाँहरूले बरु अरू अरू मुद्दाहरूलाई सहकारी पीडितको, हुन त सहकारी पीडितको आन्दोलनमा यो मङ्सिर 5 गतेबाट सुरु भयो, तर अलिकति आन्दोलन हिंसात्मक भयो। अब सहकारीको आन्दोलनको नेतृत्व गर्ने सहकारी महासङ्घकै अध्यक्ष अब कुशलव केसीको टाउकै फुट्यो भन्ने कुराहरू आयो, त्यो त एकदमै दुःखद समाचार हो। उहाँहरूको माग पुरा होस्, हाम्रो पनि कामना छ यहीँबाट होइन। तर उहाँहरूले चाहिँ सहकारी पीडितहरू अरू अरू भ्रष्टाचार काण्डहरूलाई चाहिँ बेजोड ढङ्गले उठाउँदा चाहिँ त्यो चाहिँ देशका लागि फाइदा हुन्छ, उहाँको लागि पार्टीको लागि पनि फाइदा हुन्छ है, राजसभाको लागि।
हुन्छ नि। अब जस्तै अहिले भन्नु छ टेराब्याक्सको इस्यु आइरहेको छ, कता कता अड्किरहेको छ नि, यो किन अगाडि बढिरहेको छैन?
हो हो
यदि अगाडि बढिरहेको छैन, प्रपरली अगाडि बढिरहेको छैन, किन प्रपरली अगाडि बढिरहेको छैन? दबाब दिने यस्तो ठाउँमा हो नि त।
होइन, प्रधानमन्त्री कम्पनीमा लगानीको कुरा पनि राजसभाले छानबिन गर्न माग गरेको छ, यसलाई कसरी हेर्न सकिन्छ?
हो होइन, यो हो। अब यो कसो भने चाहिँ मिडियामा आइरहेछन् कुराहरू, अन्तर्राष्ट्रिय मिडियामा हेऱ्यो, अब त्यो प्रमाणित हो, प्रमाणित कुरा हो कि होइन आफ्नो ठाउँमा छ। त्यसले गर्दा यस्ता इस्युजहरू उनले उठाउनु पर्ने के, किनकि अब एउटा पार्टी कार्यालयको परिवारको कुरा फेरि ब्याङ्क यो के भन्छ सिङ्गापुरमा पनि पैसाको के भन्छ सिङ्गापुरमा पैसाको लेनदेन गरेको कुराहरू आयो, यस्ता कुराहरू हो कि यिनीहरूले उठाउनु पर्ने, यस्ता कुरा छानबिनको लागि अगाडि बढाउनु पर्ने यिनको काम हो कि
हो, यहाँनिर म एउटा कुरा जोडिहाल्छु। जस्तो अब प्रधानमन्त्रीको बारेमा दुर्गा प्रसाईले त्यो भिडियो सामग्री बाहिर ल्याइसकेपछि उनी त तुरन्त पक्राउ परे, तर आजभन्दा 4-5 वर्ष अगाडि भारतीय टेलिभिजन च्यानलदेखि अरू अङ्ग्रेजी अब भनौँ न अनलाइन न्युजहरूमा अथवा पत्र पत्रिकाहरूमा पनि प्रधानमन्त्री ओलीको यहाँ यहाँ लगानी छ, यति करोडौँ लगानी छ, भ्रष्ट हुन् नेपालका प्रधानमन्त्री भनेर जुन ढङ्गको चर्चा भयो, त्यो विरुद्ध चाहिँ उहाँले औपचारिक खण्डन गर्नु पर्थ्यो कि पर्ने थिएन?
होइन, त्यो लाग्दैन मलाई। किनकि इन्डियामा तपाईँ हेर्नुहोस् कमसेकम 300-400 च्यानल छन्, टिभी च्यानलहरू होइन। अब जुन तपाईँले वेन भन्ने छ नि त्यसमा आएको कुरा हो, त्यसमा युट्युब र न्युज च्यानल त कति छन् कति छ इन्डियामा, तपाईँले कतिले सफाइ दिनुहुन्छ कि हो, कतिले सफाइ दिनुहुन्छ?
हो, जनसङ्ख्या नै 1.5 अर्ब छ, अनि त्यहाँ त 10 लाखभन्दा बढी च्यानल होला।
यदि सरकारी कुनै निकायले गरेको भए या कुनै संस्थापन पक्षले गरेको भए सरकारले के भन्छ खण्डन गर्ने त्यहाँ हो कि। यो अब मिडियाले तपाईँले कतिलाई गर्नुहुन्छ भन्नुहोस् त, आज एउटाले गर्नु होला, भोलि एउटाले गर्नु होला, पर्सिले एउटाले गर्नु होला, त्यो नगरेकोले असर गर्दैन। अब तर कसो भने चाहिँ यदि मिडियाहरूबाट आइरहेछ भनेपछि यो कुरा कहीँ सही हो कि गलत हो कि, यो दुर्गा प्रसादलाई एप्सलाई अलग राखौँ न हामीहरू। यस्ता इस्युजहरूलाई चाहिँ यिनीहरूले ध्यान दिनुपर्ने हो कि। जुन मैले सिङ्गापुरको कुरा गरेँ होइन, सिङ्गापुरको पैसा लेनदेन भएको कुराहरू पनि न्युजमा आयो। अब मलाई थाहा छैन हो कि होइन, आधिकारिक हो कि होइन थाहा छैन नि, तर कुरा त आयो नि त, कुरा आयो। आएपछि के भनेपछि यस्ता इस्युजहरूलाई के रासोपाले चाहिँ प्रायोरिटाइज गरेर यसलाई अगाडि बढाउनु पर्ने यस्ता इस्युजहरूलाई हो जुन दबेका छन्, जुन कुरा सर्फेसमा लुकाउन खोजिएको छ, हो, यस्ता कुराहरूमा लाग्ने हो कि
लुकाउन खोजिएको छ, बाहिर एक्सप्लोर गर्नु पऱ्यो नि त। यहाँनिर एउटा मलाई चाहिँ अन्त्यमा एउटा मात्रै प्रश्न, जस्तो अहिले फेरि अर्को चर्चा कसरी भइरहेको छ भने, जस्तो यी प्रमाण भनेर संसदमा गगन थापा हिजो जति बेला संसद चल्दै थियो आजभन्दा 3-4 महिना अगाडि, त्यति बेला चाहिँ रवि लामिछानेले 2 अर्ब सहकारीको रकमको ऋणपत्र भरेको मसँग प्रमाण छ, प्रमाण देखाइदिउँ भनेर संसदमा बोल्नुभयो। तर आखिर त उहाँले अब संसदीय छानबिन समिति जो सूर्य थापा नेतृत्वमा बन्यो, 3 महिनासम्म त्यसले अनुसन्धान अथवा अध्ययन प्रतिवेदन पनि बुझायो। उहाँले भन्नाले त्यो समितिले माग्दा समेत गगन थापाले प्रमाण बुझाउन सकेनन्। त्यो हिसाबले त रवि लामिछाने त मानहानि भएन, उहाँले प्रमाण यी भन्ने अनि त्यसपछि उहाँले पनि त एक ढङ्गले भन्दाखेरि त झुटो प्रमाण रहेछ, उहाँसँग प्रमाणै नभएपछि त त्यो झुटो रहेछ, त्यही हिसाबले उहाँलाई पनि त पक्राउ गर्नुपर्ने हो, दुर्गा प्रसाईलाई मात्रै किन गगन थापालाई पनि पक्राउ गर्नुपर्छ भन्ने आवाज पनि उठाएको छ क्या अहिले।
होइन। हो होइन, यो के हो भनेपछि तपाईँको यस्ता कुराहरूले एउटा के हुन्छ त हो, एउटा कुरा के हुन्छ हो, एउटा कुरा के हुन्छ भनेपछि तपाईँ यदि देशको सम्मानित पदमा हुनुहुन्छ, यदि तपाईँ यो जिम्मेवार पदमा हुनुहुन्छ, हरेक डकुमेन्टले आएका कुरा मात्रै होइन कि तपाईँले गरेका कुराहरू पनि तपाईँको एउटा डोमेनमा राखिन्छ कि त्यो कुराहरू।
उहाँले पनि त पब्लिकली संसदै बोल्नुभयो नि फेरि, हेर्नु त एउटा त्यति बेला गृहमन्त्री हुनुहुन्थ्यो रवि लामिछाने। हो, होइन, बोलेकै आधारमा दुर्गा प्रसाई पक्राउ पऱ्यो, भिडियो सामग्री ल्याएकै आधारमा उनले पनि संसदमा बोले, गगन थापालाई पनि पक्राउ गर्नुपर्ने होइन यसो हेर्दाखेरि।
होइन, संसदमा त बोल्न पनि पाइन्छ
तर झुटो अहिलेसम्म विवरण बुझाउन सकेन नि उनले, प्रमाण देखाउन सकेन नि मल्लज्यू।
र संसदमा तपाईँले हेर्नुभयो होला, मुक्कामुक्की पनि हुन्छ, संसदमा तपाईँ हेर्नुभयो होला माइक तो समातेर टाउको फोड्ने काम पनि हुन्छ र संसदमा तपाईँले हेर्नुभयो होला फर्निचर तोड्ने काम पनि हुन्छ कि।
ओहो ओहो हो,
र संसदको कुरा के छ भनेपछि त्यो बाहिर आएर आपराधिक उसमा चाहिँ ती कुराहरू कता कता त्यो कुरा संसदको इस्युकै रूपमा लिइन्छ कि इस्युको रूप हो, क्षेत्राधिकारी पर्छ, एउटा कुरा त्यो भयो।
संसदकै त्यो क्षेत्राधिकारभित्र पऱ्यो नि।
र यस्ता कुरा यदि तपाईँसँग प्रमाणित कुराहरू छैनन् भन्ने कुरा यदि तपाईँले बाहिर लिएर आउनुहुन्छ भनेपछि त्यो तपाईँको आधिकारिकतामाथि प्रश्न चिन्ह आउँछ कि, तपाईँको जो एउटा क्रेडिबिलिटी छ नि त्यसमा प्रश्न चिन्ह आउँछ कि।
हजुर, हो, त्यसले गगन थापाकै विश्वसनीयतामाथि अलिकति सङ्कट आउन सक्छ, उहाँको विश्वसनीयता घट्छ होइन, त्यही नै हो।
त्यसले गर्दा प्रश्न हो, त्यो प्रश्न चिन्ह आउँछ, हो त्यही हो कि, त्यही हो। त्यसले गर्दा के छ भनेपछि यी पदमा भएका व्यक्तिहरूले बोल्दाखेरि धेरै विचार गर्नुपर्ने हुन्छ। हाम्रो यहाँ के छ भनेपछि जे पाए त्यो बोलिदिने, र ती कुराहरूलाई भोलि तपाईँले प्रमाणित गर्न सक्नु भएन भनेपछि झुटो तपाईँ नै ठहरिनुहुन्छ।
हस्, यो महत्त्वपूर्ण संवादलाई मल्लजी यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
समाजकाे आवाज.com।